हाम्रो दुई भाइनाको काम चाहिँ बिहान कोइराल टिपेर लैजाने। यो बिहानै वा सबैतिर हुन्छ कि हुँदैन थाहा छैन, रुकुम पूर्वतिर चाहिँ हुन्छ यो।
आहा,
यसको नाम चाहिँ कोइराल हो। आलुसँग अचार बनाएर खान मिठो हुन्छ यो। यस्तो राम्ररी आज इन the morning बिहानै हामी कोइराल टिप्ने कार्यक्रम नि। ए
कस्तो छ?
हाम्रो होमजङ चाहिँ यहाँ कोइराल ठ्याक्क पछाडि सिमल पनि फुल्या रहेछ। यो चाहिँ हाम्रो रुकुम पूर्वको कोइराल। हाम्रो दुई भाइनाको काम चाहिँ आज बिहानै आएर कोइराल टिप्ने। आज हाम्रो दुई भाइनाको काम चाहिँ बिहान कोइराल टिपेर लैजाने। यसको चाहिँ औषधि पनि हुन्छ भन्छन् स्थानीयहरूले। हामी चाहिँ अचार खान्छौँ। अगाडि कोइराल, पछाडि सिमल फुलेको छ। यतातिर चाहिँ सूर्योदय भयो बिहान, बिहानको घामसँगै आइसक्यौँ। कोइराल यतातिर नि कोइरालहरू टन्नै फुलेको छ। यो हाम्रो रुवाबाङ कोइराल फुलेको छ। यो यस्तो राम्रोसँग फुलेको छ कोइराल। कोइरालको फुल
मनपर्ने जतिले चाहिँ यसो हेरेर चित्त बुझाउनु होला, खाने त त्यस्तै भयो।
टाढाबाट चाहिँ हेरेर नै माया मेट्नु कोइरालको होइन।
गाउँघरतिर अब गाउँघरमा बस्नेलाई त खासै यसको महत्त्व हुँदैन के रे, अब बाहिर बस्नेलाई
देखि देखि पनि अगाइहाल्छन् हामीलाई चाहिँ। अब
चाहिँ एकदम महत्त्व हुन्छ गाउँघरको।
हामी दुई भाइनाको काम चाहिँ आजको एकदम शनिबारलाई युटिलाइज गरेर कोइराल टिप्न आएको छौँ है बिहानै। या यस्तो राम्रो हुन्छ फुल पनि, यो काँचै खाउँ जस्तो। कोइराल सागिनो आजभोलि त फुल्ने टाइम भएको। यस्तो राम्रो हुन्छ फुल पनि यो। आज सबजनाको कोइराल टिप्ने काम।
यो चाहिँ दामी छ, यी
ओहो ए
सुन्दर छ।
यता पनि नानीहरू आज शनिबारको दिन पारेर कोइराल टिप्न आएको रहेछन्। ठ्याक्क हामी सबैको आज कोइराल टिप्ने दिन। यहाँ एकजना नानी हेर यति अग्लो रुखमा ती माथि चढेर टिपिरहेछन्। यतानिर पनि एकजना नानी छ यस्तो अग्लो ठाउँमा चढेर यो कोइराल टिपिरहेछ। विद्यार्थीहरूको आज शनिबार बिदा। गाउँघरतिर यस्तो अब एउटा न एउटा काम गरेर भ्याएर यिनीहरूको सरसफाइ कार्यक्रम होला। यिनीहरूको बिहान यिनीहरूले एउटा काम भ्याइसक्यो। अब त्यो रुखको टुप्पा टुप्पा गएर यो सिमल फुलेर यस्तो राम्रो भयो। कोइराल सिमल सिउरीको रुखहरू। कोइराल खाएको मान्छेलाई थाहा हुन्छ यो फुल देख्दा बित्तिकै नि।
अचार खाए मान्छेलाई थाहा हुन्छ।
अचार खाएको मान्छेलाई थाहा हुन्छ यसको भ्यालु। हामी चाहिँ बिहानै एउटा काम भ्याइसक्यौँ, अब दिउँसो जहाँ गए पनि छुट्छ नि घरमा।
आज काम त बिहान बिहान जे होस् राम्रै भयो।
फलफुल टिप्नु भने त आइसक्यो बिहान।
यस्तो गरिदेऊ, हात हल्लाइदेऊ त।
त्यो नानीसित बस्ने होस्। ए नानीहरू पनि बिहानै कोइराल टिप्न आएर
तिमीले अङ्कल भन्नुपर्छ मलाई, तिम्रो बुढालाई दाइ भन्छु मैले।
तरकारी पुऱ्याइसके। यिनीहरू चाहिँ यता माथि गाउँबाट आएको, यताबाट आएर यहाँ यो कोइरालको छाक पुऱ्याइसके यिनीहरूले। शनिबारको सदुपयोग गरिसके नानीहरूले बिहानै है।
अनि
अब दिउँसोको पनि यिनीहरूले समय सदुपयोग गर्छन्, लुगासुगा धुन्छन्, भोलि स्कुल सुरु।
हाम्रो माछा त आज यही भयो।
हाम्रो माछा स्पेसल कोइराल। हाम्रो गाउँ देखिन्छ, राम्रो छ यो। पारिपट्टि चाहिँ रुकुमकोटको
हाम्रो घर पनि देखिने रहेछ त।
देखिन्छ। यो चाहिँ तल रुवाबाङ बस्ती हो, यो बगर हो। यहाँ चाहिँ मध्य पहाडी लोकमार्ग गाडी आइसक्यो बिहानै। यता चिउरीको बोटहरू छ, यता माथि चाहिँ बस्ती छ रुमालबारा गाउँ। यो माथि डाँडादेखि ठ्याक्क उतापट्टि यो रुकुमकोट भइहाल्यो। यहाँनिर चाहिँ कोट एकदमै सुन्दर छ ठाउँ। यो मध्य पहाडी लोकमार्ग पनि हाम्रो घरको नजिकै। नाइट सुई सुई नाइट बसहरू आइसके यो बिहानै।
गाडीहरू सुई आहा।
वा हाम्रो रुवाबाङ बगर यो सिमलको फुलहरू फुलेर ढक्कमक्कै भएको छ। हामीहरू कोइराल टिपेर अब घर जाने बेला हुन थाल्यो। दुई भाइनाको काम आज भ्याइसक्यौँ। यो पारिपट्टि चाहिँ पुल तरेर जाने साकिमको ठुल्ठुलो बस्तीहरू छ। यो कति राम्रो छ हराभरा। यिनी गाउँहरूमा पनि बाटो पुगिसकेको छ, जान गाह्रो छैन। कोइराल कलाएर
कोइराल फुल्यो, टाटे पाटे गर्यो।
यहाँ हामी चाहिँ कोइराल कलाउँदैछौँ।
सब्जी
फ्रेस पनि यहाँ अचार बनाएर खाने।
हालिदियो।
यो लेमन, प्योर अर्ग्यानिक लेमन।